कहाँ बाख्रा काट्न आएको बेला कहाँ भिडियो गरिरहेको तपाईँले फेरि?
होइन गरेको छैन, अहिले काटिसकेपछि गर्ने हो, काटिसकेपछि गर्ने हो।
पाल काट्छ नि हो, काटिसकेपछि गर्नु न।
कहाँ समाउनु मैले?
ल
तपाईँले समाउनुहुन्छ त, मैले छोडिसकेँ कि।
ल
म त झन् सक्दैन।
मलाई यहाँ रगतै रगत उछिटिन्छ भनेर टेन्सन लाग्यो क्या।
अहिले त्यहाँ पुस्नु न,
यो ढुङ्गा हटाउनु न, काटेन भने फेरि
काटेन न अर्को हान्ने।
झ्याप्पै आएको छ खाने।
अँ
यहाँ यसरी गर्नुपर्छ भन्छु यार।
हान हान हान।
काम खोज्नु यार।
यहाँ अलिकति पानी हालिदिनु नि
ल धेरैचोटि होइन, चारचोटि जति हो, त्यस्तै हो।
अलिक पानी लिएर आउनु त, थोरै पानी लिएर आउनु।
रमाइलो भइरहेको छ त गाइस।
अँ पुरै मुख हाल्नु।
ठुल्ठुलो होइन, बलियो छ के हो यसलाई बच्चा।
हो यो भयो नि हल्ला गर्नु भएन।
यहाँ राख्नु, यहाँ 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 यहाँ
यो तान्नु पऱ्यो नि।
पछाडिको यत्रो यत्रो हुन्छ र भने।
खै बसेर झन् त्यसलाई।
ल खै खुकुरी खै
ल क्या बुढाले
फुक्दिउँ
ल यहाँ पानी तात्दैछ। एउटाले 110 किलोको सुँगुर भनेर हाल्दैछ मासला, 50 लाख भ्यू, 5.1।
हो र।
अहिले दसैँ बेला त खतरा खतरा हाल्छ नि त त्यस्तो भिडियो त।
ए त्यो खुकुरी यतापट्टि ल्याउनु नि यार, त्यो खुकुरीमा यस्तो ढल्यो भने मान्छे काट्छ र स्वाट्टै लाग्ने रहेछ।
ऊ त्यो माथि राखिदिनु न, त्यहाँ भन्दा नि ऊ त्यो माथि राख्नु त, त्यो पखाल्नु लानु
माथि देउराली डाँडा उतापट्टि बगदरपट्टि गएर मान्छे लुङ आएको देखाएर मैले चाहिँ खुकुरी लिएर लखाडेको देखाउनु पर्ने,
अँ के हुन्थ्यो अनि? अनि के हुन्छ?
अलिकति उमा हाल्ने मान्छेलाई
के के लिएर आएको छ निकाल्छस् कि होइन? के दिइदिउँ?
जे जे ल्याउँछ त्यो सुन चाँदी हिरा मोती सबै लुट्ने हो क्या यसले, तर्साएर नतर्से यसले थप्काउने।
अँ अँ ज्यान नि त्यस्तै छ, डराउँछ मान्छे, कपाल नि छ होइन।
नडराए त उही छैन नि।
तपाईँ हामीसँग चाहिँ डराउँदैन, ए उसलाई त भिडियो हाल्छु नि भन्ने हुन्छ। दाइको त ज्यान पनि त्यस्तै छ, डराउँछ ए गर भने मान्छे झस्केर हेर्छ
हो हो। अनि त्यो माथि खुकुरी
खुकुरी, अनि त सिद्धिएन।
जङ्गलमा, हाम्रो यो जङ्गलमा शिवपुरी राष्ट्र निकुञ्जमा को के खोज्न आइस त भनेर
के हो, उम्लिया हो कि नउम्लिया हो यो?
हुँदैछ। तपाईँ घर चाहिँ कहाँ दाइ?
मेरो नुहाको
ए नुवाकोट उतैबाट जान्छ क्या?
यही उता पारी।
ए तपाईँलाई त अनि त्यो तल घर हिँड्ने भने नि हुन्न फेरि।
म अनि कहाँ पैसा तिर्छु त, त्यहाँ घरै हिँडेको त मेरो घरै यहीँ हो।
अँ
लाइसेन्स देखायो भने नि जे देखायो नि उनीहरूले पत्याइहाल्छ, सजिलो छ त्यो।
अँ
तात्यो होला हेर पानी त।
पानी अलिक तातेको छैन जस्तो।
अलिकति हालिहेर्नु त, ऊ त मान्छेलाई थाहा हुन्छ यो पानी तातेको गरेको यस्तो यस्तो कुरा।
कहाँ मलाई थाहा हुन्छ
तपाईँलाई थाहा हुन्छ अम्ला हालेर हेर्नुहोस् न,
के मामा
अम्ला ए साँच्चै नै हाल्न खोजेको के हो?
नहाल्दा
यिनले हाल्छन् हाल्छन् बाजे
कहाँ हाल्छन्। गर्मी भयो कि एकदम पुरै पसिना,
रातो लाएर।
तपाईँलाई अलिक टेरेन कि हो?
के उता
म आउँ
पुरै पसिनाले भिज्यो कि। यता हेर त, कन्न हेर त मेरो।
भरे
त्यसलाई हामीले त्यसलाई कन्नो भन्दैन, यता हो यो कन्नो भने
कन्नो भनेको त हाम्रो अर्कै हुन्छ,
ए
यो कन्नो
यसलाई कन्नो हो, यसलाई कन्नो हो।
हाम्रो त अर्कै हुन्छ फेरि कन्नो भने।
कन्नो
यो चाहिँ कन्नो रे साथी, यो ढाडलाई चाहिँ कन्नो भन्दो रहेछ।
हाम्रो चाहिँ अलिक तल हुन्छ कन्नो भने।
ढाड भने यहाँ हो,
हाम्रो त यहाँ हो नि, यहाँ
यो ढाड भने यो भने कन्नो, यो भने त चाक भइगयो नि।
चाक चाहिँ तलको, हाम्रो त कन्नो भनेको नि तलै हो, चाक भनेको नि तलै हो।
तल हो त, अगाडि हो पछाडि होइन।
अनि त्यो तुनतुरी भनेको चाहिँ कहाँ हुन्छ सर? त्यसको नि अलिक फरक होला नि त, कन्नो माथि ढाड भनेपछि
त्यो जहाँ हुने त्यही हुन्छ।
त्यो त एउटै क्या अरे नाम होइन, एउटै हो जस्तो लाग्यो मलाई पनि।
एउटै हो।
मलाई कन्डो भन्ने चाहिँ मलाई थाहा थियो। एकचोटि
हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भने जस्तै हो।
हो।
बाजेले कन्डो कनाइदिएन बाबु, कन्डो त कनाइदिए भन्यो। त्यहाँ फुच्चे थियो एउटा, मलाई नभन न बा उयो फुच्चेलाई भन्नु न, ए म यहाँ काम गर्दैछु कि भनेर। अब त्यसो कन्डो यहाँ कनाउने होला भनेर चाहिँ मैले चाहिँ अरू काटेको जस्तो गरेँ क्या न्यु। अनि बाबु कनाइदिएन, त्यसले कनाएको म चाहिँ उसले धित मर्दैन भन्नु खोज्यो। ए मर्छ कि उसको नङ लाम लाम छ काट्दैन, ओइ कनाइदिएन बाबु भने, त्यो त हि भनेर हाँसीको झन् त्यो पनि। अनि तिनचोटि भन्यो, तिनचोटि मलाई लास्टै रिस उठ्यो। तेरीमा मा टोक्ने बुढो तेरो कन्डो कनाउने जस्तो लाग्यो म भनेर थर्काइदिएँ। थर्काएपछि बाबु तिमीले गलत अर्थ बुझ्यो जस्तो छ, हाम्रो कन्डो भनेको ढाडलाई भन्छ कि, ल लुगा खोल्छु यहाँ तल होइन।
कन्डो होइन, कन्डो होइन, कन्नो हो
अब कन्नो भन्नुभयो, मैले अब के भने त्यस्तै बुझेँ होइन।
कन्डो। त्यो अरू होइन, मैले उमै हेरेँ अब डिक्सनेरीमा पनि त्यो फरक छ क्या, कन्नो
कन्नो र कन्नो।
कन्डो र कन्नो फरक
अनि
र कन्डो फरक छ,
छ।
यसरी उ गरेँ अनि कनाइदिएँ। यहाँ भन्नु न त, अनि ढाड भन्नु न त, कहाँ कन्डो भने त कन्डो तलतिर पो त भनिदिएँ।
त्यो फरक हो।
अलिकति फरक रहेछ त्यो।
हाम्रो सरको चाहिँ घर कहाँ अरे?
मेरो गजुरी धादिङ।
ईश्वरकोतिर हो? ए ईश्वरको त मेरै गाउँ हो फेरि, कहाँ ईश्वरको सँगै हो भने।
हजुर,
गजुरी धादिङ।
गजुरी बजारमा यहाँ
बजारभन्दा 6 किलोमिटर यतै हो मेरो।
कता
ठ्याक्कै मेरो ठाउँलाई चाहिँ पोखरे खोला भन्छ।
पोखरा खोला।
बस्नु अब पोखरे खोला भनेको चाहिँ खोलाको नाम हो, त्यो खोलाको नामबाट रहेको नाम भनौँ न।
मेरो यस्तो नराम्रोसँग बाइक ठोकिएको छ क्या टिप्परले यार त्यहाँ
कहाँ
ल गाइज, हामी चाहिँ यतिखेर यो काठमाडौँको गोकर्णेश्वर 1 नम्बर वडा माथि के रे यसको नाम के खण्ड रे,
खानी खोलाबाट यता मलेको आउँदाखेरि बाटामा आज ड्याङ्गै त टिप्पर मलाई त यस्तो मजा लाग्छ कि बाटाको बिचमा यस्तो
हजुर,
यो ठाउँ के रे बिर्सिहाल्छ यार।
यो ओख्रिनी गोकर्णेश्वर नगरपालिका 1 नम्बर वडा।
ओख्रेनीमा छौँ।
60 केजीको यो खसी काटेको, ल हेर्नुहोस् ल। ए अनि पुगु 60 केजीको
हौ बोक्नु त बोक्नु। ल ल अझ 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 ज्यान अनुसार उचाल्नु पऱ्यो क्या।
रगत लाग्छ भन्दा क्या, रगत
ए रगत यता यता लाग्ला, यता लाग्ला।
ल ल
रगत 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 रगत।
लाग्ने भयो क्या।
ल ल ल गाइज, हामी चाहिँ यतिखेर आगो नबालेर दाउरा खोज्दैछौँ। एउटा दाउरा भेट्टाइसक्यो। तिम्रो नै माया ऊ त्यत्रो छ नि त, ऊ तलतिर।
सूर्य
त्यो होइन काँचो हो त्यो, ऊ त्यो सुकिया ऊ देख्नु भएन। अब दाउरा देखाएको ठाउँमा चाहिँ हिँड्दैन अनि बुढा उतैबाट अहिले उता
अहिले कहाँबाट निकाले?
हजुर, कहाँनिर
उता छ नि दाउरा, ऊ त्यसमा सुकिया दाउरा त्यहाँ छन् कि। मैले भनेको कहाँबाट जाने भनेर
जाने चाहिँ कहाँ बस्छ त अब?
यहीँबाट फुत्त
त्यसलाई त अलिक गाह्रै छ जस्तो नि छ।
सकिन्छ
यो पहिरो पनि लड्छ जस्तो यहाँनिर। अब यहाँबाट म जम हान्नु त एक
हान्नु त। ल हामी चाहिँ
सर्प सर्प भएदेखि नटोक है,
दाउरा लिन गइरहेका छौँ यतिखेर।
गाली गाली पो गर्ने हो कि।
सुक्या छ
सुकिया छ त्यो त, अख्राङ छ नि सुक।
दाउरा अलिकति पुगेन क्या त्यहाँ।
कता?
हजुर, भित्र छ, यो बल छ। यसलाई अब यसो एकजनाले यसो क्याच गरौँ न यसलाई,
बाजे
म क्यामेरासँग छु कि।
सौ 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 दाउरा। म त यहाँ तपाईँहरूको आजको प्रतिक्रिया के के छ सबै खिच्छु,
त्यसलाई त्यहाँ राखेर अब मलाई पनि समाउने हो कि के गर्ने त, म यताबाट ट्राई गर्छु।
तपाईँलाई त म तान्छु न है।
मलाई तान्नुहुन्छ
त्यो झन् पास छ त्यताबाट, यहीँबाट आउनु।
ल साथीहरू, म चाहिँ यहाँ त्यहाँ माथिल्लो घरमा कुखुरा छ अरे, कुखुरा चोर्नलाई हिँडेको
मै तलतिर आउँला फेरि। ल गाइज, हामीले चाहिँ दाउरा लिएर आइसक्यौँ। यी दाउरा लिएर त गइसक्नु भयो, हामी चाहिँ यहाँ दाउरा निकाल्ने मान्छे चाहिँ आउँदैछौँ। यी यस्तै हो गाइज, यस्तै हो, गाह्रो छ हो। यता पनि दाउरा आयो होइन, ल
दाउरा आयो, तर यो दाउरा त यो एकदम पानीले ढडेको दाउरा रहेछ,
बल्दैन जस्तो छ,
हो।
ढडिएको।
एकछिन हालिदिउँ न, बल्छ।
बल्दैन भनेर चाहिँ भनेको थियो बुढाले भन्न चाहिँ।
यो बल्दैन क्या, ढडिएको क्या यो।
ल राम्ररी हेर्नु होला, यो चाहिँ हाम्रो जापानबाट लिएर आएको खसी हो। यसको अब यहाँ माल मात्रै दुईवटा छ, यहाँ हेर्नु होला।
तपाईँको त्यो फेभरेट भने होइन त्यो, तपाईँलाई साह्रै मनपर्छ अरे होइन?
एकदमै
यो यसलाई सुन्नु न, उहाँलाई चाहिँ यो चुस्नु र खेलाउनु मनपर्छ अरे।
हजुर।
हो र?
होइन त्यो चाहिँ अति
हो रे के
यो होइन, यो उहाँलाई चाहिँ सुहाउँछ जस्तो।
बाख्राको नि त्यस्तो
यस्तो हेर्दाखेरि अनुहार
खै बाख्रा पनि होला कि न, खै के त थाहा छैन, अब बाख्रा पनि हुनसक्छ।
अनुहार होइन, अनुहार हेर्दा ठ्याक्कै मिल्छ उहाँसँग यो अनुहार। हो गरौँ, हो यसो गरौँ। अब यहाँ
होइन, पहिला भुँडीतिर गर्नु, भुँडीमा।
ल आउनु बाजे।
भुँडीमा होइन, यहाँदेखि हाल्ने हाल्न चाहिँ
हो त्यहाँबाट हाल्नु तर यता।
यतासम्म परसम्म।
हो अझै एक ल्याउनु, त्यो बोरा पनि ठिक पाइराखौँ है।
ल
सम्पूर्ण चुक्क चुक्क खिच्नु है, धेरै लगाइदिनु। बोरा है, बोरा बोरा बोरा
बोरा यहाँ
गिलास ल्याएको छ होइन, एकछिन पाउनु। अब अझै पानी राम्रो भएको छैन।
नधुनु भयो नि त अब।
प्लेटमा हालिदिउँ।
ए यो
म त अब भिडियो बनाउँछु। अरे मलाई भिडियो बनाइदिन्छु त। म उता जान्छु,
भुत्लाउँदै गएर
लाउँदिनँ कि।
होइन, भुत्लाउनु
नमस्कार, कलाकार म सुषमा केसी।
कस्तो हो क्यामेरा?
आज सपना सिरियलको सुटिङमा छौँ हामी। आज हामी यति माथि गाउँमा आएको छौँ। सुन्दरी जलबाट यति धेरै उकालो हामी बाटो हिँड्यौँ। मेरो सात पुस्ताले पनि नहिँडेको एकदमै धेरै उकालो बाटो हिँडेँ। मलाई धेरै खुसी पनि लागेको छ। हाम्रो टिम एकदमै ब्युटिफुल छ र यो सिरियलको नाम पनि सपना छ। हामी सबैको सपना, हजुरहरू सबैले हेर्नुहोला होइन। यो सपना एक दिन यसरी साकार हुनेछ। सपना सिरियलबाट स्टार्ट भएको एक दिन सर्ट मुभी बन्नेछ। भोलि गएर सपना नामको ठुलो पर्दामा एउटा चलचित्र पनि हामी राम्रो, यति खुसी छौँ हामी। सबैलाई नमस्कार, जय नेपाल, बाई।
सुस्मिता केसी बोल्दै हुनुहुन्छ आज।
सुषमा केसी
सुषमा, सरी सरी सरी, आदरणीय दर्शकवृन्द, सरी।
त्योदेखि हुनु पर्यो के।
है, सुरुमा यो गरेर तिम्रो
अनि यहाँ आएपछि म नमस्कार भन्छु त।
यहाँ हालौँ न।
ल ल ल ल ल, ओ
तपाईँ ढिलो भयो नि आउन।
म उता जाउँ।
ल्याउ ल्याउ ल्याउ, म भाग्छु।